हुन्छ होला 10, 11, 12 बज्छ होला। आजको हाम्रो मोडेल हुनुहुन्छ क्युट अन्जना पुन मगर। हामी चाहिँ यहाँ खानाको लाइन बसिरहेछौँ थाल लिएर। तँलाई हेर्नु, यस्तो बाटो उक्लिँदै आएको क्या म चाहिँ। So hello and नमस्ते everyone, welcome back to our another vlog. साथीहरू, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। इनफ्याक्ट म आज चाहिँ म एक्लै आएको छु because म यहाँ छु सुटिङमा। ए भगवान्, म यस्तो डरेर छु because यहाँ हाम्रो ठाउँमा यस्तो छ हेर्नु, जङ्गल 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 जङ्गलमा बाँदरहरू। यहाँ मेकअप भइरहेछ हाम्रो मोडेलको। सो गाइज, फाइनली ड्रेस चाहिँ लगाइसकेँ। अनि आजको ड्रेस चाहिँ यो लुङ्गी, यो टी सर्ट अनि यो स्वेटर रहेको छ। अनि मेकअप पनि गरिसकेँ। अहिले चाहिँ बजिसक्यो बिहानको 10:30 जति बजिसक्यो होला। अनि हामी चाहिँ यो धर्मस्थली भन्ने ठाउँमा छौँ। म चाहिँ आएको छैन, फर्स्ट टाइम आयो सायद। जङ्गल जङ्गल जस्तो छ यहाँ, देख्न सक्नुहुन्छ, यस्तो यस्तो हरियाली जङ्गलहरू जस्तो मात्रै रहेको छ, देख्न सक्नुहुन्छ। म आएको छैन। अनि हामीले नास्ता चाहिँ अघि नै खाएको 8 बजीतिर। नास्ता खाएर के भयो,
मलाई त लाजै लाग्छ, मलाई मात्र छुट्टाएको रहेछ क्या सबै, अरूको त फाल्टो मेरोमा।
एउटै अर्को रहन्छ त।
सबै उनीहरूको चाहिँ एउटै छ, मेरोमा जहिले नि यस्तै गरिदिन्छ मलाई चाहिँ। पाँचवटा सुटिङ हिँड्छ, पाँचवटामा मलाई जहिले पनि फाल्टो मात्रै।
अब हाम्रो सुट चाहिँ कतिखेर स्टार्ट हुन्छ थाहा छैन साथीहरू। हामी चाहिँ सब रेडी भइसक्यौँ। मलाई चाहिँ झ्याउ लगाएर यस्तो ड्रेस, कस्तो हावा देखिरह होला है। अब चाहिँ हामी रिहर्सल गर्न जाँदैछौँ मासतिर। हेर्नु ल बाटो जस्तो छ फेरि यहाँ अब गर्मी छ, त्यसमा स्वेटर मर्ने जस्तो छ। हाम्रो आधी चाहिँ उता जानु भइसक्यो, आधी आउँदै हुनुहुन्छ। ए भगवान्, घाम छ जस्तो छ प्रभु। लुगा हेर्नु न कस्तो छ फेरि, लुङ्गी छ कि हिँड्नै नसक्ने यस्तो बाटो। फेरि यति धेरै बाँदर आउँदो रहेछ भगवान्, म डराएर फ्ल्याट्ट बाँदरले पड्कायो भने त।
आइफोनबाट बनाउनु पर्छ क्या।
आइफोन हो तिम्रो? आइफोन कुन हो?
11
Big fan.
Guys, बाटो चाहिँ यस्तो छ फेरि, कसरी जाने? अरे भाइ, चिप्ल्यो भने त गयो। My God, यस्तो ल हेर्नु, यस्तो बाटो उक्लिँदै आएको क्या म चाहिँ। हामी के गर्ने के गर्ने अब यो बाटो यति एउटा अर्को छैन
भन्नु पऱ्यो क्या।
पर्दैन पर्न त, तर ए भगवान्। गाइज, फाइनली आइपुगेँ म यस्तो उतार चढाव गर्दै। यहाँ चाहिँ अब हाम्रो स्टार्ट हुन्छ। थुकै लिन गाह्रो भयो। एकछिनमा रिहर्सल हुन्छ, त्यसपछि ठाउँ चाहिँ यस्तो रहेको छ। म चाहिँ अब फर्स्ट टाइम आएको, बहुत गर्मी।
Welcome to my mini vlog guys भनेको पो।
मिनी ब्लग होइन, लङै ब्लग हो।
के छ युट्युबमा नाम?
अंशुमन डेली ब्लग्स छैन, डिलिट गर्नु फेरि नयाँ खोले हो क्या।
कति फलोवर्स, सब्सक्राइबर?
पहिलाकोमा 7000 थियो
अब 7
के, अन्त डिलिट भयो।
भ्युज कति आउँछ भिडियोमा?
खै हेर न गएर सब्सक्राइब गर। अनि अंशुमन इन्टरटेनमेन्ट छ एउटा इन्टरटेनमेन्ट, अनि एउटा अंशुमन डेली ब्लग्स, एउटा भर्ट ब्लग्स, एउटा सर्ट्स।
नाम के रे? ओके ल सब्सक्राइब।
गीत चाहिँ जस्तो छ साथीहरू। अब एकछिन रिहर्सल गर्नुपर्ने हुन्छ।
जाऊ खाल्टोमा तल तल जाऊ न पछाडि खाल्टोमा के।
तलै तलै करिश्मासँग
हो भयो, अब राइट जाऊ थोरै।
यता राइट आऊ, राइट।
करिश्मा अलि त अब आऊ जाऊ जाऊ। बस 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 भयो। ए नानी तिमी राइट जाऊ थोरै। बस बस। ए नानी जान्छु अलि अगाडि। 1 2 3 4।
गाइज अब चाहिँ यहाँ बोइजको रिहर्सल हुँदैछ। हामी चाहिँ सकिसक्यो एक टेक, दुई टेक सक्यो हाम्रो। मोडल चाहिँ आउनु भएको छैन, त्यही भएर केटाको चाहिँ हुँदैछ। हामी चाहिँ सकिसक्यो दुई स्टेप। म चाहिँ यत्तिकै बसिरहेको शीतलमा, यति धेरै गर्मी छ, यति धेरै गर्मी छ, कुरै छोड्नु, अस्ति जस्तै गर्मी छ। विनर पनि आउँछ, त्यसपछि मोडल आएपछि सबले ढोडोङ ढोडोङ गर्नुपर्छ। कस्तो राम्रो छ साथीहरू हाम्रो गीत चाहिँ। सो गाइज अहिले चाहिँ बजिरहेको छ दिउँसोको 1 र हाम्रो त्यो चाहिँ 3-4 टेक सकिसक्यो। अब हाम्रो ड्रेस चेन्ज गरेर कुर्ता लाउने पालो आएको छ। मेरो चाहिँ अस्तिकै कुर्ता रहेको छ, त्यो मैले आइरन पनि गरेको थिएन, धोको पनि छैन, कुर्तै छैन भनेको छ्या। कस्तो मेरो जतिखेर पनि त्यही एउटा कुर्ता मेरो बेजत भइसक्यो। उही कस्तो सातो गयो कसम भनेको, मुटु नै निस्क्यो।
म गएको थिएँ नि त, निस्क्यो।
यस
के हो र मान्छे पनि पाउन होइन, मैले कपाल पाटो लगाएको हो क्या दाइलाई, अनि त्यही भएर
साथीहरू अब चाहिँ बसमा आयो, एकछिन सुत्न पाए नि हुन्थ्यो यार 10-15 मिनट। अब ड्रेस चेन्ज गर्ने कुर्ता लाउने पालो रहेछ होला। कुर्ता अस्तिकै त्यो येल्लो हो, तपाईँहरूले देखिरहनु भएको। यो लगाउँछु, आइरनै गरेको छैन, फोहोर छ, के गर्नु। साथीहरू म ड्रेस लाउँछु, डाइरेक्ट देखाउँछु। अनि गर्ल्सहरू पनि लाउँदैछन्, अरूहरू चाहिँ माथिबाट आउँदैछन्। साथीहरू हाम्रो चाहिँ कुर्तामा सुट भएको छ अहिले, एक टेक उहाँ सकिसक्यो। यस्तो यस्तो भिड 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 ठाउँमा गर्नु परिरहेको छ। म यस्तो ठाउँमा बसेको छु झन्, हेर्नु लड्यो भने त गयो। गाइज हाम्रो चाहिँ माथि चाहिँ सक्यो टेक, अब तलतिर जाने पालो, तलतिर कता हो भन्ने कुरो चाहिँ थाहा छैन अहिले।
यसो साथी घर
ऊ तलभन्दा धेरै तल जस्तो छ।
साथी लाउनु लाउनु भने
अबे कस्तो डेन्जर बाटो, डेन्जर छ बाटो फेरि भगवान्। ल हेर्नुहोस् त्यस्तो छ बाटो।
विवशले यो राहुल सर छैन नि भनेको थियो, हो रहेछ।
हाम्रो मोडेल सर चाहिँ अहिलेसम्म आउनु भएन, खाना पनि खाएको छैन गाइज, भोक लागिसक्यो। 2-3 टेक लिने होला, त्यसपछि खाना खानु पालो हुन्छ।
यस्तो रे के टिपिन्छ भनेको छैन रे, किन रे यहाँ घोप्नुलाई भनेको 200 रे।
यस्तो यस्तोमा छ अब हाम्रो सुट।
विवशले त
म त यहाँ फर्स्ट टाइम आएको, कस्तो राम्रो रहेछ, तर मौसम आज चाहिँ अलि राम्रै छ भनौँ। अहिले चाहिँ एकछिन यस्तो घाम भएको थियो, अहिले चाहिँ आनन्द छ, शीतल शीतल। नाइस, वाउ गाइज। अब चाहिँ हाम्रो सुट यहाँ आउनेवाला छ। साथीहरू अहिले चाहिँ बजिरहेको छ 2:30, झिङ्गा आयो र हाम्रो चाहिँ खाना खाने टाइम भएको छ। बल्ल बल्ल अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ। अनि हाम्रो मोडल चाहिँ आज को हुनुहुन्छ भन्दाखेरि चाहिँ पवन शाह हुनुहुन्छ। उहाँसँगको मेरो यो दोस्रो भेट हो। उहाँसँग मैले फर्स्ट भेट्दाखेरि चाहिँ मैले भ्लग गर्नु पाएन। अब यसपालि चाहिँ बनाउँछु भनेर सोचिरहेको छु, बट मेरो चार्ज डेट भइसक्यो, मोबाइल डेट हुन लागिसक्यो, चार्ज सकिन लागिसक्यो, कहाँ चार्ज गर्ने भन्ने कुरो थाहा छैन। त्यहाँदेखि म सकेसम्म सानो क्लिप भयो भने राख्ने छु। मलाई एकदम राम्रो लाग्छ क्या, तर उहाँ चाहिँ जहिले पनि लेट हुनुहुन्छ अरे क्या। अब पहिला पहिला उहाँसँग काम गरेको मान्छेहरूले यहाँ भन्छन् दाइहरूले, उहाँ जहिले लेट आउनुहुन्छ, अहिलेसम्म आउनु भएको छैन। हाम्रो कति सकिसक्यो, ड्रेस पनि चेन्ज भइसक्यो, अब खाना खानु पालो सकिसक्यो, उहाँ अहिलेसम्म आउनु भएको छैन। उहाँ आएपछि फोटो खिच्छु, भिडियो बनाउँछु, क्लिप हल्का थोरै राख्छु, हेरिदिनु होला।
मारिदिन्छ फेरि पानी पऱ्यो भने।
खानाको लाइन
लाइन भिड
आइफोन हो कस्तो देख्दो रहेछ त्यो राम्रो। अलिक टिकटक बनाउनु दिनु अनि हामी फ्रेन्ड हुनुपर्छ। अनि
हामीलाई टिकटक हालिदिन पर्छ।
गाइस,
अनि हामीलाई टिकटक
हामी चाहिँ यहाँ खानाको लाइन बसिरहेछौँ थाल लिएर। सो गाइस अब चाहिँ हाम्रो खाना खानु पालो। देख्न सक्नुहुन्छ हाम्रो खानामा राइस छ, आज धेरै छ, मिठो मिठो मिठो।
सबजनाले खाइसक्नुभयो, मेरो पालो म पनि खान्छु ल। म चाहिँ खाना खाएर आइसकेँ बसमा, म एकछिन सुत्छु। मलाई खाना खानु त निन्दा आउने बानी छ। अहिले चाहिँ सुटिङ स्टार्ट भएन, भर्खरै खाना खाइसक्यौँ हामीले।
आशिका पुगिसक्यो।
म एकछिन सुत्छु। गाइज निन्द्राले उठ्यो, एक निन्द्रा मारेर फेरि गर्ल्सको टेक लिन पालो रे, म चाहिँ जान्छु। अनि दादाहरू चाहिँ आमा पसिना। दादा दादा हामीलाई बोलाएर फाइनली हाम्रो हिरो चाहिँ आइसक्नु भएको छ। अनि त्यहाँ हुनुहुन्छ मेरो सेकेन्ड भेट
तिमीसँग चार्जर टाउको छ?
छ।
देऊ न ल।
अहिले पछि चार्ज गर्ने क्या त्यही त यहाँ। जब चाहिँ हाम्रो हिरो आइसक्नु भएको छ। अब कतिखेर सुटिङ सकिन्छ थाहा छैन। अब हामी अर्को ठाउँमा जान लाग्यो। हेर्नु यस्तो बाटो छ, यही बाटो मात्र दिनमा हिँडे हिँडे छ आज, तलमाथि तलमाथि। चार्ज पनि सकिसक्यो गाइज। भ्लग इन भएन भने के गर्ने? यस्तो बाटो दिनभरि यही बाटो तलमाथि गरे हो आज। ल हेर्न सक्नुहुन्छ अझै माथि रे लौ, यहाँ माथि झ्याउ भइसक्यो। चार्ज चाहिँ लिएर जानुपर्छ क्या साथीहरू, चार्जै छैन।
एकचोटि गर न।
चाहिँ हाम्रो रिहर्सल हुँदैछ। हामी फेरि माथि गएको थियो, अब फेरि तलै उत्रेको because फर्स्टकै लुगा हामी जुन लगाएको थियो त्यो लुङ्गी अनि स्वेटरहरू हामीले चाहिँ त्यही लगाऊ भन्ने अहिले, त्यो भएर हामी चाहिँ अब फेरि त्यही ड्रेस लगाउन जान लागेको।
सब्सक्राइब गरिदिनु होला बहिनीको च्यानललाई।
ओ my goodness, अब फेरि हामी त्यो ड्रेस लगाउनु पर्ने हुन्छ। Oh my god, see monkey is here. अब डर लाग्छ भने मलाई त। सो हामीले चाहिँ बिहानकै लुगा फेरिसक्यौँ, हाम्रो सुट चाहिँ अहिले पनि सकेको छैन। अनि हाम्रो अर्को ड्रेस पनि रहेको छ भन्दै हुनुहुन्छ, अर्को ड्रेस पनि लाउनुपर्छ, अझ अर्को ठाउँमा छ, अर्को लोकेसनमा जानुपर्ने हुन्छ। मेरो चाहिँ मोबाइलमा चार्ज सक्न लाएर चार्ज गर्न जाँदैछु। सकेसम्म सानो सानो क्लिपहरू राख्ने कोसिस गर्छु, भ्लग चाहिँ फुल हेरिदिनु होला। पुग्यो। सो गाइज अहिले चाहिँ बजिरहेको छ रातिको 7:30 र हामी चाहिँ जान लागेको छौँ अर्को लोकेसनमा। यहाँ चाहिँ हाम्रो सक्यो अनि अर्को लोकेसनमा बाँकी छ, ड्रेस बाँकी छ, भ्लग हेर्दै गर्नु होला। अझै बाँकी छ सुट, आज
के भन्यो?
सुट आज हुन्छ होला 10, 11 त्यो 12 चाहिँ बज्छ होला। जहिले बजिरहेको आज पनि बज्छ होला। 2 ब्याट्री नै।
घाइते गइसक्यो के?
अब चाहिँ हामी बसमा बसिसकेका छौँ, बसबाट जानुपर्छ। कति टाढा छ त्यो चाहिँ मलाई थाहा छैन, अब उहीँ गएर देखाउँछु है। फाइनली हामी चाहिँ पुग्यौँ लोकेसनमा। मलाई थाहा छैन भनेको यो ठाउँ मलाई थाहा छ, म पहिला पनि आइसकेको छु, पहिला तिजमा अनि मेरो 2-3 महिना अगाडिको भ्लगमा पनि म आइसकेको छु। अब चाहिँ हामी ड्रेस चेन्ज गर्ने पालो।
हजुर।
अब जेल जस्तो भयो त, मलाई शङ्का त लाग्थ्यो यही हो भनेर, यही रहेछ। ड्रेसको बिजोग भएको थियो यसरी ब्याग नभएर यहाँ। अब चाहिँ यो के हो ड्रेस, मगर ड्रेस हो, मगर ड्रेस कि गुरुङ ड्रेस रहेको छ। गाइज मेरो फाइनल लुक, हाम्रो फाइनल लुक ढिला भइसक्यो, त्यही भएर मैले त्यहाँ भ्लग गर्न सकिनँ because गाली गर्छ, त्यही भएर म चाहिँ छिटो छिटो जान्छु because हाम्रो टेक लिन लगाइसकेँ। अब सब यहाँ रेडी भइसकेको देख्न सक्नुहुन्छ। सो गाइज 4, 5, 6 टेक पछि हाम्रो ब्रेक भएको छ टोइलेट जाने। मेरो मोबाइलमा पनि चार्ज छैन, त्यही भएर म मोबाइल पनि चार्ज गर्दै जाँदैछु। अझै कति टाइम लाग्छ थाहा छैन, यो देख्न सक्नुहुन्छ। अब चाहिँ म फोन चार्जमा लगाउँछु।
अहिले चाहिँ फाइनली 10:30 बजेको छ अनि हामी चाहिँ यहाँ सुटिङमै छौँ। हाम्रो सुटिङ चाहिँ अहिलेसम्म सकेको छैन।
हो गाइड यतातिर सबै हेर्नु होला, राम्रै हेर्नु होला। नमस्ते। अब आज आज सालै हो
आज यति हो, भोलि जे जे हुन्छ त्यही त्यही गरौँला।
हो, अब
तपाईँको साथी बरु रिसाएको छ किन हो बरु अलिक फकाउनु होला।
एक 1.5 घन्टामा सकिन्छ होला,
भाग्य त
अब आधा घन्टा बिचमा सिद्धिन्छ, धेरैमा अब एक घन्टा।
त्यसपछि हामी घर जाने। यहाँ अब सायद अर्कै केही सिन छ होला, लगभग डान्स चाहिँ सक्यो कि।
यो जान्छ।
अब चाहिँ गाइज लास्ट टेक बाँकी छ होला सायद, त्यसपछि सकिन्छ। अब चाहिँ यस्तो सिन रहेको छ, सबैजना बसिसकेका छन्।
यसले पानी खाएको। नरेशले भने।
त गाइज आजको हाम्रो मोडेल हुनुहुन्छ क्युट अन्जना पुन मगर। मेरो युट्युबको लागि केही भनिदिनु नि त।
Oh, channel छ?
Yes, Anshuman daily vlogs, daily vlogs.
Oh my god, what's your channel name? Anshuman? Anshuman त कस्तो केटाको जस्तो नाम किन
गर्लफ्रेन्डको नाम। गाइज फाइनली हाम्रो सुटिङ चाहिँ सकिसकेको छ अनि हामीले चाहिँ ड्रेस चेन्ज गरेर खाना खाएर बसमा बसिसकेको छौँ। अब बस चाहिँ एकछिनमा हिँड्छ होला। यहाँबाट पुग्नुपर्ने छ बागबजार। अहिले चाहिँ बजिसक्यो रातिको 1 बजे सुटिङ सक्यो।
7 मिनट गए।
1 बजेर अझ 7 मिनट गइसक्यो। बागबजार जाँदा त घर पुग्दा 2 बज्छ। यस्तै हो सुटिङ, कहिले ढिला कहिले छिटो। ल साथीहरू, अब चाहिँ भ्लग धेरै लामो भइसक्यो सायद आजको। साथीहरू फाइनली म घर पुगेँ अनि अहिले चाहिँ बजिरहेको छ रातिको 2:30। अनि यतिखेर म घर पुगेँ because गाडीले सुटिङको बसले बागबजारसम्म छोड्यो, त्यहाँदेखि ड्राइभ गराउँदै ढिला भयो। तर केही छैन, आज अलिक ढिला भयो अरू बेला भन्दा चाहिँ। म चाहिँ यस्तो रातिसम्म चाहिँ तिजदेखि अहिले होला सायद भएको होइन। साथीहरू आजको भ्लग चाहिँ यहीँ इन्ड गर्नुपर्ने हुन्छ। भ्लग सायद धेरै लामो भइसक्यो होला, कृपया के भन्छ अल्छी नमानिकन हेरिदिनु होला भन्ने आशा राख्दछु होइन। अनि त्यही हो, आजको दिन यत्तिकै रमाइलो भयो। पल्सा दा छौँ, फेरि सेकेन्ड टाइम भेटेँ मैले होइन। फर्स्ट टाइम भेट्दाखेरि चाहिँ मैले भ्लग गरेको थिइनँ कि, त्यतिखेर मलाई अलिक सन्चो पनि थिएन, त्यतिखेर मैले भ्लग पनि गरिनँ। अनि अहिले चाहिँ गर्छु भनेर गरेको, ठ्याक्कै पल्सा दादा हुनुहुँदो रहेछ। खुसी लाग्यो, धेरै फ्रेङ्कली फ्रेन्डली, धेरै मजाको मान्छे हुनुहुँदो रहेछ होइन। ल साथीहरू, अब भ्लग यहाँ इन्ड गर्छु। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि त्यसपछि अब भेट्नेछु नेक्स्ट भिडियोमा। यहाँसम्म भिडियो हेरेर आउनुभयो त्यसपछि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु होइन। ओके, बाई बाई गाइज, भेट्नेछु अर्को भिडियोमा। तबसम्म आफ्नो ख्याल राख्नु होला। Good night, lots of love,